ल देखा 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 तेरो कस्तो छ, यसको त सानो छ यत्रिको भनेर लाएर सानो सानो बच्चाहरूलाई चाहिँ जिस्काउँदै होइन, उनीहरूको चाहिँ नि पिसाब फेर्ने ठाउँ देखा भनेको कतिको देख्नु भएको छ कि तपाईँलाई पनि कसैले भनेको थियो हुर्किँदाखेरि यो हाम्रो समाजमा एकदम सामान्य हो भनेर ठुलो केटाहरूले ठुलो मान्छेहरूले चाहिँ नि सानो बच्चालाई चाहिँ नि एउटा खिसीको पात्र उडाउनको लागि उसलाई उसको शारीरिक अङ्गहरूलाई चाहिँ नि देखा यो गर त्यो गर भनेर भनिरहेको सुन्नुभएको थियो कि थिएन? सुन्नुभएको छ, देखिरहनु भएको छ होला, कति ठाउँमा पनि भइरहेको पनि होला। हामीले त्यो भोग्यौँ, ए त्यो केही पनि भएन हामीलाई भन्दैमा अब आउने बच्चालाई पनि हाम्रो बच्चाहरूलाई पनि त्यही गर्नुपर्छ भन्ने होइन। त्यो सामान्य पनि होइन, त्यो बेहोरा सामान्य होइन, त्यो बेहोरा सामान्य होइन। मान्छेको बानी बेहोरा हुन्छ नि। कहिले पनि कोही मान्छेलाई बच्चालाई जबकि तपाईँ बुवा आमा नै किन नहोस्, अभिभावकै किन नहोस्, बच्चाको गुप्ताङ्गहरूमा उनीहरूको केयर गर्नको लागि सफा गर्नको बाहेक अरू बेला छुने, चलाउने, जिस्काउने, काटिदिन्छु भने यो गर्ने त्यो गर्ने कृपया नगर्नु होला। कृपया त्यो सानो सानो बच्चाहरूको पनि गर्न पाइँदैन। कतिजना जो बच्चाहरूको चाहिँ नि म कामकै क्रममा देखिरहेको हुन्छु, काममा गर्ने साथीहरूले अब विभिन्न ठाउँमा कसो हुन्छ भन्दाखेरि बाबुआमाले चलाएको चलाइ छोएको छोइ गरेर चाहिँ नि बच्चाले स्कुलमा गएर भन्छ, रिपोर्ट गर्छ, बाउ चाहिँ नि जेल जान्छ अथवा आमा जाने हुन्छ। त्यस्तो भइरहेको केसेसहरू चाहिँ एकदम रेयर हुन्छ, तर त्यस्तो भइरहेको हुन्छ। तपाईँलाई तब आफ्नो बच्चा हो, आफ्नो पुरस्कार हो भने जस्तो लाग्छ कि आफ्नो सम्पत्ति हो बच्चा भनेको, त्यो होइन। बच्चा छुट्टै मान्छे हो, उसको आफ्नै बाल अधिकार हुन्छ, कति कुरा गर्नु हुन्छ कति कुरा गर्नु हुँदैन। र अर्को कुरा चाहिँ तपाईँले सोसियल मिडियामा पोस्ट गर्दाखेरि बच्चाले डाइपर लगाएर गरेको फोटो, नाङ्गै फोटो कृपया नराख्नु होला के। त्यो तपाईँको बच्चा तपाईँको सम्पत्ति होइन, त्यो छुट्टै मान्छे हो। त्यो अर्को मान्छेलाई अर्को मान्छे नै हो भनेर उसको पनि छुट्टै अधिकार छ भनेर उसले आफूले अहिले अनुमति दिन सक्दैन भनेर उसका फोटाहरू जथाभावी प्रयोग नगर्नु होला। यहाँ कसले एउटाले राखिरहेको देखाएको थिएँ, बच्चाको डाइपर चेन्ज गर्दाखेरिको चाहिँ नि कसरी आची गरेर थाहा पाउने भनेर सुँगेको हेर्दाखेरि पनि भने जस्तो के। कृपया त्यस्तो पनि नराख्नु होला। के कुरा चाहिँ नि तपाईँको त भिडियो राखेको फोटो राखेको तपाईँले मात्रै हेर्नु, संसारले हेर्छ होला, एजुकेसनको लागि होला, के को लागि राख्नु भयो होला, तर कसरी प्रयोग गर्ने भन्ने कुरा। अब जुन चाहिँ कपडा छोपिन्छ नि, हामीले शरीरको जुन अङ्गहरू छोप्नुपर्छ भनिन्छ नुहाउँदाखेरि, स्विम गर्दाखेरि, पौडी खेल्न जाँदाखेरि, त्यो अङ्गहरूमा कसैले पनि छुन पाउँदैन अनुमति बिना। अनुमति पनि डक्टरले केही पर्यो भने र बाबुआमाले त्यो पनि ल म सफा गर्दैछु है भनेर सोधेर मात्रै, जबरजस्ती काखमा बसेको बेलामा चलाचलाई गरिदिने, बच्चाले गएर स्कुलमा भनिदिन्छ, स्कुलबाट टिचरले उसलाई रिपोर्ट गरिदिन्छ अनि बाउ जेल जान्छ। यस्तो कुरा पनि सम्झाउनु पर्छ र भने जस्तो बेसिक हो नि यो भनेको त, यो कुरा त सबैलाई थाहा होला नि भन्ठान्यो। कस्तो हुन्छ भने के मैले धेरै समस्या चाहिँ केटाहरूको चाहिँ नि आफ्नो लिङ्ग आफैले खेलाइरहेको रमाइलो महसुस हुन्छ, अनि भनेपछि बच्चाको पनि उसलाई नि महसुस होला है भनेर लाएर बच्चाको पनि खेलाइदिरहेको आफ्नै भन्ठानेर के। तिमी आफ्नो गोप्य रूपमा आफ्नो प्राइभेसीमा आफ्नो कोठामा हुँदाखेरि एक्लै हुँदाखेरि जेसुकै गर, पब्लिकली त चलाउन पनि पाइँदैन, छुन पनि पाइँदैन, केही पनि गर्न पाइँदैन के। पिसा फेऱ्यो स्कुलको वरिपरि भने पनि तिम्रो त लिस्टमा जान्छौ, कतैतिर गएर त्यत्तिकै पिसा फेर्न पनि पाइँदैन, देखाउन पाइँदैन आफ्नो कुरा अङ्ग हो आफ्नो हो भन्दैमा तिमी आफ्नो शरीरलाई जेसुकै गरेर आफ्नो प्राइभेसीमा आफ्नो रुमभित्र कसैलाई पनि नदेख्ने गरेर फेरि गरेको देखेर चाहिँ संसारभरि देखाउने पनि नगर, त्यसमा पनि कानुन लाग्छ। अझ बच्चाको त म यो कुरा चाहिँ नि एउटा बहिनीको आयो होइन, दिदी यो कुरामा पनि कुरा गर्दिनँ, कस्तो पिर लाग्छ, कसरी सम्झाउने होला भने जस्तो कुरो आउँछ। म त तुरुन्तै गएर चाहिँ नि बच्चा त्यो त डिरेक्ट रिपोर्ट केस हो नि त कति कुराहरूमा के। अस्ति भर्खर एउटा कस्तो थियो, त्यही भएर मान्छेले अर्काको घरमा किन बच्चालाई सुत्न पठाउँदैन राति, किन पठाउँदैन? अस्ति भर्खर एउटा केस आएको थियो, कहिले हो, एउटा भाइका सुत्न पठाएर रहेछ राति एक दिन, छोरोले आएर भन्यो बाउ गएर भाइलाई सिद्ध्याइदियो, किनभने उसको भाइलाई उसको छोरालाई बाउ भाइले छोइदिएछ। मान्छेको जीवनमा आफू कस्तो कस्तो घटना परेको हुन्छ, यस्तो कुराहरू कति कुरा गर्नुहुन्छ गर्नु हुँदैन, आफ्नो बच्चालाई आफैले प्रोटेक्ट गर्नुपर्छ क्या, आफ्नै घरमा सुरक्षित छैन भने। यहाँ कतिजना चाहिँ मैले सबैलाई भन्न खोजेको होइन, मलाई त छोरीहरूलाई छोराहरूलाई कसैलाई त्यो एकदमै कतिजनाले आफ्नो बच्चा छोडेर गएको हुन्छन् कि है, अब त्यो अर्काको जिम्मा लगाएर के के हुन्छ कसो हुन्छ, सबैजना राम्रै होलान्। सम्झाउन मन लाग्यो, बुझ्नुभयो? छुन पाइँदैन, कतै पाइँदैन।